प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले स्वदेश फर्कनु भएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। विक्रमसम्म 2033 पुस 16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई, नीलाम्बर पन्थी लगायत नेता कार्यकर्ताहरू राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायतका नेताहरू मृत्युको परवाह नगरी स्वदेश फर्कनु भएको थियो। 2017 साल पुस 1 गते तत्कालीन राजा वीरेन्द्रले कु गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यही वर्ष फागुन 26 गतेदेखि उहाँलाई सुन्दरीजल बन्दी गृहमा राखिएको थियो। त्यसको 8 वर्षपछि 2025 सालमा बीपीलाई उपचार गर्न रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत जानुभएका कोइरालाले त्यहीबाट निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध क्रियाकलाप गर्न थाल्नु भएको थियो। त्यसै समयमा सिक्किम भारतमा विलय भएको, भारतबाट पाकिस्तान अलग भएको देख्नुभएका बीपीले राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिएर 48 वर्षअघि आजका दिन नेपाल फर्कनु भएको थियो। नेपाल फर्किन साथ त्रिभुवन विमानस्थलमा बीपी कोइराला, नेता गणेशमान सिंह लगायतलाई सुन्दरीजल बन्दी गृहमा फेरि बन्दी बनाइएको थियो। 2034 साल जेठ 27 गते उपचारपछि फिर्ता भएर कारागारमै फर्कन शर्तमा बीपी कोइरालालाई रिहा गरिएको थियो। त्यसपछि सुन्दरीजल बन्दी गृह हुँदै उहाँलाई प्रहरी तालिम केन्द्र महाराजगञ्जमा बन्दी बनाइएको थियो। सुन्दरीजलको बन्दी गृहमा बसेको समयमा बीपीले थुप्रै रचनाहरू लेख्नु भएको थियो। उहाँले बन्दी जीवन बिताउँदा लेख्नुभएका रचनाहरूमा श्वेत भैरवी कथा संग्रह, सुम्निमा, बाबु आमा र छोरा, तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी उपन्यास, आफ्नो कथा आत्मजीवनी र जेलबस्ताको दैनिकी जेल जर्नल रहेका छन्। उहाँको दोषी चस्मा कथा संग्रह भने 2008 सालमा प्रकाशन भएको थियो। आज कांग्रेस लगायतका भातृ संस्थाहरूले देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर एकता तथा मेलमिलाप दिवस मनाउने समेत जनाएका छन्। आज दुईवटा संसदीय समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। बिहान 11 बजेदेखि बसेको अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल भइरहेको जनाइएको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने विधान व्यवस्थापन समितिको बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081मा सरकारवालासँग छलफल हुने कार्यतालिका समेत तय गरिएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच शताब्दीौंदेखि जनस्तरमा समेत सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशबीच प्राङ्गिक र शैक्षिक सम्बन्ध र सहकार्य विस्तार भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयबीच सहकार्य सम्झौता कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालयका कुलपति समेत रहनुभएका ओलीले नेपाल र चीनबीच हुँदै आएको लगानीका साथै प्राङ्गिक र शैक्षिक सम्बन्ध र सहकार्य विस्तार भएकामा खुसी व्यक्त समेत गर्नुभएको छ। सोही कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष लुवाङ फङबीच सहमति पत्रमा हस्ताक्षर समेत गरिएको छ। सो सहमति अनुसार दुवै मुलुकका विश्वविद्यालय संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनका लागि काम गरिने सम्झौता समेत भएको छ। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो। सोही कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौड्याल अधिकारी, लुम्बिनी विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्य र नेपालस्थित चिनिया दूतावासका अधिकारीहरूको उपस्थिति रहेको थियो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताउनु भएको छ। हिजो टुडीखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्राप्त अधिकार र उपलब्धि सहजै नआएको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको समेत बताउनु भएको छ। मन्त्री सिंहले लामो संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्न सबै मिलेर गर्नुपर्ने, आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न राष्ट्र बनाउनु पर्ने बताउनु भएको छ।
सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु लोसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँले पहिचानको सुरक्षा र सम्वर्धन गर्दै अघि बढ्न समेत जरुरी रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाली गीत संगीतहरू गुणस्तरीय बन्दै गइरहेको दावी गर्नुभएको छ। हिजो सुदूरपश्चिम कलाकार समाजले पुष 15 को अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पाण्डेले सो कुराको दावी गर्नुभएको हो। उहाँले नेपाली गीतहरू गुणस्तरीय बन्दै गएका कारण विदेशी गीतहरू विस्थापित हुँदै गएको समेत बताउनु भएको छ। उहाँले सबै समुदायको भाषाको विकास गर्दै लैजानुपर्नेमा जोड दिँदै सुदूरपश्चिमको भाषा राष्ट्रियकरण हुँदै गएको समेत बताउनु भएको छ। भाषा, साहित्य, संस्कृति र वेशभूषाको विकासमा कलाकारहरूको महत्त्वपूर्ण भूमिका हुने समेत उहाँको भनाइरहेको छ।
साथीहरूको महत्त्वपूर्ण योगदान हुन्छ। कलाकार साथीहरूले आफ्नो योग्यताका साथ, आफ्नो क्वालिटीका साथ, गुणस्तरका साथ आफ्ना विषयहरू पस्किनुहुनेछ, आफ्नो कला पस्किनुहुनेछ। कुनै बेला आजभन्दा 20-30 वर्ष पहिले हिन्दी गीतहरू सुन्नु पर्थ्यो हामीले, नाइट बसमा यात्रा गर्दा होस्, बिहाका भोजमा होस् अथवा पार्टीका अरू कुनै कार्यक्रममा होस्, हामीले सुन्नु पर्थ्यो हिन्दी गीतहरू। आज क्वालिटी नै दिन सकेका कारणले, गुणस्तरै दिन सकेका कारणले नेपाली गीतहरूले अरू भाषाका गीतहरूलाई विस्थापित गरिदिएका छन्। त्यसैले गुणस्तरको हरेक ठाउँमा महत्त्व छ। यहाँहरूको लगन र मिहिनेतले गुणस्तरीय सामग्री प्रस्तुत गर्नुहुनेछ, गुणस्तरीय कला प्रस्तुत गर्नुहुनेछ। गुणस्तरीय जब कला प्रस्तुत हुन्छ त्यसपछि भनिरहनु पर्दैन कि हाम्रो सुनिदिनुहोस्।
कार्यक्रममा सुदूरपश्चिमका स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकारहरूले प्रस्तुति दिएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी कांग्रेस र एमालेलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेकपा एमाले दाङ प्रचार तथा प्रसार विभागले हिजो घोराईमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाएको उहाँले बताउनु भएको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको दावी समेत गर्नुभएको छ। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै महासचिव पोखरेलले चुनौतीको सामना गर्ने गरी गतिलो गृह कार्य गरेर दुई दल अघि बढेको जिकिर गर्नुभएको छ। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर अधिकतम सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ। उहाँले परिस्थिति परिपक्व नहुँदासम्म संविधान संशोधनको काम अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टु स्टेट घोटालाको फाइल खोलेरै छाड्ने बताउनु भएको छ। हिजो झापामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले गिरिबन्धु, यति, ओम्नी, वाइटबडी लगायतका फाइल खोलेर छाड्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले सोही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली जाली, झेली, कपटी, बेइमानी रहेको गम्भीर आरोप समेत लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाउँदै उहाँलाई देशकै जाली, झेली, कपटी र बेइमानी भएको बताउनु भएको हो।
गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो। त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
उहाँले बिर्तामोडको गिरिबन्धु टी स्टेटमा समेत प्रधानमन्त्री ओलीले बदमासीलाई साथ दिएको र सो बदमासीलाई आफू प्रधानमन्त्री हुँदा पर्दाफास गर्न लागेपछि सत्ताबाट बाहिरिनु परेको समेत बताउनु भएको छ। सम्बोधनको क्रममा अध्यक्ष प्रचण्डले आफूलाई अलोकतान्त्रिक र तानाशाही ढंगबाट हटाइएको जिकिर समेत गर्नुभएको छ। सोही कार्यक्रममा अध्यक्ष प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा ल्याउन चुनौती समेत दिनुभएको छ। उहाँले 15 वर्ष अघि आफ्नो पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रचार प्रसार गरेको समेत जिकिर गर्नुभएको छ। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिफारिस गरेको छ। पूर्व मन्त्री एवं नेता वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टी प्रवेशका सन्दर्भमा अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको छ। हिजो नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा उहाँहरूले भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा पुराना स्मरणहरू पुनर्जीवित गरेको नेता गौतमले बताउनु भएको छ। उहाँले नयाँ पाइलासँगै अघि बढाउने बारेमा समेत छलफल भएको बताउनु भएको छ।
पुनर्जीवित गरियो, नयाँतर्फ नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
नेता गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको समेत बताउनु भएको छ। काठमाडौँको ललित कला प्रज्ञा प्रतिष्ठानमा शिष्य कला प्रदर्शनी सुरु भएको छ। हिजोदेखि प्रतिष्ठानमा सुरु भएको सो प्रदर्शनी एक सातासम्म चल्ने बताइएको छ। कलाकार विभूषण नवीन ताम्राकारले पुराना संग्रहालयहरूको संरक्षण गर्ने उद्देश्यले शिष्य कला प्रदर्शनी आयोजना गरिएको बताउनु भएको छ। उहाँले यो प्रदर्शनी आगामी 20 गतेसम्म चल्ने बताउँदै शिष्यका कलाहरू प्रदर्शनीमा 45वटा राखिएको बताउनु भएको छ। उहाँले मेलामा पाँचतले मन्दिर, पशुपति, जानकी मन्दिर, तलेजी भवानी र काष्ठमण्डपको कला प्रदर्शनीमा राखिएको बताउनु भएको छ।
होइन, त्यो अनुसार चाहिँ मैले गरेको। 5 दिन हुन्छ आजबाट होइन, आज 15बाट हाम्रो 20 गतेसम्म हुन्छ, पौष 20 गतेसम्म। मैले चाहिँ ठाउँ अनुसार मैले जम्मा 45वटा छ होइन, हुन त मसँग धेरै छ होइन, छ भनेर सबै राखेर टाइट टाइट राख्दाखेरि पनि त्यति रमाइलो चाहिँ राम्रो लाग्दैन होइन। ठाउँ अनुसारको जस ठाउँ चाहिँ मैले वेस्ट चाहिँ गरेन ठाउँलाई चाहिँ। पाँचतले मन्दिर छ, त्यसपछि अरू हाम्रो पशुपति छ, त्यसपछि जानकी मन्दिर छ, तलेजु भवानी छ, काष्ठमण्डप छ होइन, धेरै विभिन्न किसिमको धेरै छ इत्यादि छ। कलाकारको भविष्य नभएको होइन, कलाकारको भविष्य छ होइन, त्यो आफूमा डिपेन्ड पर्छ।
उहाँले मुलुकभित्र नै नयाँ सिर्जना र कला भएको मानिसले केही गर्न सक्ने वातावरण रहेको बताउनु भएको छ। उहाँले कलाकारहरूलाई समाजले हेर्दा नराम्रो दृष्टिकोणले हेर्ने गरिएको समेत बताउनु भएको छ। गएको 15 दिनको अवधिभित्र पश्चिम नेपालमा 8वटा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। आज बिहान बैतडीमा भूकम्प गएसँगै 15 दिनभित्र पश्चिम नेपालमा 3 म्याग्निच्युड भन्दा माथिका भूकम्प 8 पटक गएको उल्लेख गरिएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 7:54 बैतडीको सिगास गाउँपालिकाको नुवाघर केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। यो समेत गरेर पुस लागेता पश्चिम नेपालमा 8वटा भूकम्प गइसकेको बताइएको छ। सुरुमा पुस 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने लगत्तै पुस 3 गते बझाङको धामेनालाई नै केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पुस 4 गते मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गयो भने पुस 6 गते बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। पुस 6 को भूकम्पले बाजुरामा दर्जनभन्दा बढी घर भत्काएको चर्काएको थियो। यस्तै पुस 9 गते दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोट नायक वाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। यसपछि पुष 12 गते राति 11:37 कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो भने फेरि पुष 16 गते बैतडीको सिगास गाउँपालिकाको नगर केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको जनाइएको छ। केन्द्रका अनुसार नेपालमा उपलब्ध प्रविधिले 2 म्याग्निच्युडभन्दा माथिका भूकम्प मात्र रेकर्ड गर्न सक्दछन्। यसभन्दा मुनिका ससाना भूकम्पको भने रेकर्ड केन्द्रले राख्ने गरेको छैन। काठमाडौँ उपत्यकामा गैराती भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएको प्रहरीले जनाएको छ। काठमाडौँको नेपाल टारमा गैराती 9:30 बजे बा 97 प 6549 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलको पछाडि सवार एक युवकको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सङ्खुवासभाको चैनपुर घर भई हाल बौद्ध बस्ने 33 वर्षीय कमल राई रहेका छन्। उनको उपचारको क्रममा राति 10:20 ग्रीन सिटी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक सङ्खुवासभा चैनपुरकै 26 वर्षीय शुभम राई घाइते भएका छन्। उनको टाउको र दायाँ खुट्टामा चोट लागेको र उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यसैगरी गैराती नै ललितपुरको भैँसेपाटीमा यात्रुवाहक माइक्रोबसको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। बा 3 ख 3102 नम्बरको माइक्रोबस बिजुलीको पोलमा ठोकिएर अनियन्त्रित भई बाटो किनारमा हिँडिरहेकी 35 वर्षीय गोमा लुङ्गेलीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ललितपुरको मगरगाउँ बस्ने गोमाको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। सो माइक्रोबस बिजुलीको पोलमा ठोकिएर अनियन्त्रित हुँदा रोकिराखेको बोलेरो गाडी र एउटा पसलमा समेत क्षति पुगेको प्रहरीले बताएको छ। देशमा पश्चिमा वायुको आंशिक प्रभावका कारण मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको तराईका अधिकांश स्थान र उपत्यकाका केही स्थानहरूमा हुस्सु तथा कुहिरो लाग्ने समेत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा पहाडी क्षेत्रमा आंशिक तथा बदली रहने सम्भावना रहेको र तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहने र तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताउनु भएको छ। हिजो राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँमा आयोजना गरेको च्याउ महोत्सवमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाका लागि डीपीआर सम्पन्न भई कार्य अघि बढिसकेको समेत बताउनु भएको छ। उहाँले उक्त केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। मन्त्री अधिकारीले च्याउ खेतीबाट किसानको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना बढाउन टेवा पुग्ने समेत बताउनु भएको छ। उहाँले च्याउको गुणस्तरीय बिउको समस्याको कारण उत्पादक र उत्पादकत्व कम भएको उल्लेख गर्दै स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ सबैको ध्यान जान जरुरी रहेको बताउनु भएको छ।
गुणस्तरीय बिउ उत्पादन पनि अनुसन्धान भई प्रविधिहरू पनि आइसकेको छ। च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व क्रम भएकोले अबको हाम्रो ध्यान स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ हुनुपर्ने जरुरी देखिएको छ। गुणस्तरीय बिउ कल्चर व्यवस्थापनका निमित्त कृषि मन्त्रालय मातहतका कार्यालय तथा निजी क्षेत्रबाट सञ्चालनमा आएका तन्तु प्रजनन प्रयोगशालाको सुदृढीकरण तथा पानको गुणस्तर निर्धारण र नियमनका लागि प्रभावकारी कदम चाल्न आवश्यक छ र सोको लागि मन्त्रालयमा कार्य भइरहेका कुरा अघि सहसचिवज्यूहरूले पनि धेरै सन्दर्भ जोडिसक्नु भएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी मेलामा विभिन्न 40वटा स्टलहरू रहेका थिए। मेलाले किसानलाई च्याउ खेतीतर्फ आकर्षित गर्ने विश्वास लिएको छ।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक्योल विरुद्ध पक्राउ पुर्जी जारी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सियोल पश्चिम जिल्ला अदालतले आज राष्ट्रपति युन विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताइएको छ। दक्षिण कोरियाको स्थानीय मिडियाका अनुसार दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी भएको यो पहिलो पटक भएको भन्दै समाचार सार्वजनिक समेत गरेको बताइएको छ। उनले 3 डिसेम्बरका दिन सैनिक शासन लागू गर्ने निर्णय गरेपछि विवादमा परेका थिए। विपक्षी दल समेतको विरोधपछि उनले 6 घण्टामै निर्णय फिर्ता लिएका थिए। त्यही प्रकरणमा संसदले महाभियोग प्रस्ताव पारित गरेपछि उनी पदबाट निलम्बित अवस्थामा छन्। यो विषय संवैधानिक अदालतमा विचाराधीन रहेको छ। दक्षिण कोरियाको कानून अनुसार महाभियोग लागेपछि पदमुक्त हुने कि नहुने भन्ने अन्तिम निर्णय गर्ने अधिकार संवैधानिक अदालतको हुनेछ। हिजो राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जीको अनुमति माग गरेका थिए। कुनै उच्च अधिकारी विरुद्ध भ्रष्टाचारमा अनुसन्धान गर्नु परे सियोल पश्चिमी जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्ने गर्दछ। अब खेल समाचार। मचिन्द्र फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले 11औं संस्करणको फागुनन्द गोल्ड कपको उपाधि जित्न सफल भएको छ। फिदिम माविको मैदानमा हिजो भएको फाइनलमा चर्च बोइजले मचिन्द्रलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै सो उपाधि जित्न सफल भएको हो। निर्धारित 90 मिनटको खेलमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। चर्च बोइजले उपाधिसँगै 10,00,555 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको मचिन्द्रले 5,00,555 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा ए डिभिजन लिगका 410 टोली सहभागी भएका थिए। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।